नमस्ते। हाम्रो देशमा भएका विभिन्न आन्दोलनहरूले नेपाललाई कुन हालतमा पुर्यायो त? मेरो अनुभव चाहिँ 46 सालको आन्दोलन र 61-62 को आन्दोलन अनि त्यसपछि आएर हिजो अस्तिको आन्दोलन, यो आन्दोलनले अब मेरो देश पूर्ण रूपमा घाइते भइसक्यो। घाइते मात्र होइन, अन्तिम अवस्थामा अन्तिम ढुकढुकी बचेको छ। अब त्यो अन्तिम ढुकढुकीमा राम्रोसँग हेरविचार गरिएन भने मर्छ, नेपाल धरती आमा मर्छिन्। अनि त्यो श्राप, नेपाल धरती आमाको श्राप हामी सम्पूर्ण नेपालीहरूले भोग्नुपर्ने हुन्छ। र यो घाइते बनाउने काम सिर्फ प्रचण्डले बाहिरी शक्तिको आडमा, बाहिरी शक्तिको इसारामा गरेको उपलब्धि हो, मान्नुस् नमान्नुस्। त्यसैले नेपाल आमा त छ, अब नेपालको बा राजा ढिला भइसक्यो तपाईहरूले लिएर आउनलाई। मैले बार बार भनिरहेको छु, पश्चाताप बाहेक अब केही पनि हातमा आउनेवाला छैन। अब समयमै होस पुर्याउँ भनेर भनिन्थ्यो, अब त समय गयो। अब जति होस पुर्याए पनि अब नेपाल आमा बचाउन सक्नुहुन्न। भन्न त भनिन्छ, आश गरौँ भर नपरौँ, तर ढुकढुकी मात्र छ। यो सबैले अनुभव गर्नुभएको होला, किनभने केही पनि छैन नि त, केही पनि छैन, केही पनि नै छैन। नेपाल र नेपालीहरूको लागि जो एउटा पिल्लर खम्बा सबै ध्वस्त बनाइएपछि ढुकढुकी त रह्यो नि, अरू के रह्यो र? हो कि होइन?